पाँच प्रश्नमा यहाँहरू सबलाई स्वागत छ। मेरो नाम विप्लव प्रतीक, कविता लेख्छु, उपन्यास लेख्छु, साहित्यको आराधना गर्न रुचाउँछु। यहाँहरू सबलाई पाँच प्रश्नमा स्वागत छ। An Introduction on Economic Equality भन्ने एउटा किताब छ, विश्व प्रसिद्ध किताब हो। यो चाहिँ नि एमन बटलरले लेख्नुभएको हो। त्यो चाहिँ मैले किनेर पढेको होइन कि त्यसको अनुवाद गर्ने मैले मौका पाएँ र अनुवाद गर्दाखेरि किताब स्वतः पढे बराबर भइ नै हाल्यो होइन। अनि र त्यो किताबले चाहिँ नि मेरो एउटा जुन सोच थियो त्यो सोचमा व्यापक परिवर्तन ल्याइदिएको छ। र छोटकरीमा भन्नुपर्दाखेरि पुस्तकले केमा बहस गर्छ भनेदेखि संसारमा कोही पनि समान छैनन् होइन, र समानताको सपना देखाउनु भनेको जनतालाई झुक्याउनु हो। र एउटा कुरा के हुन्छ भने कसैको आवश्यकता टेस्ला होला, कसैको आवश्यकता रोयल इनफिल्ड होला, उनीहरूको आवश्यकता चाहिँ पुग्नुपर्छ र गरिबीको जुन खाडल छ त्यसलाई न्यारो गर्नुपर्छ। त्यस कारणले अब समानता होइन को वकालत गर्नुको सट्टा त्यो कसरी चाहिँ मतलब मानिसहरूको आवश्यकतालाई चाहिँ मिट गराउने भन्ने कुरातिर सोच्नुपर्छ भनेर भन्ने कुरा सन्देश त्यसले दिएको छ। र त्यो किताबले अर्को कुरा के पनि भन्छ भन्दाखेरि सोसाइटी जब मिक्स्ड हुँदैन होइन तब त्यो समाजले ग्रो गर्न सक्दैन। र म त्यो किताबबाट एकदमै प्रभावित भएको छु। अब त्यो एउटै मात्रै फिक्सनको नाम लिँदाखेरि त एकदमै त्यो अन्याय हुन्छ अरू सबै किताबहरूको लागि। किन किताबहरू भनेको चाहिँ नि एउटा ज्ञानको होइन र मानिसमा हुने सेन्सिटिभिटी, मानिसमा हुने संवेदनशीलता, त्यो सबै कुराहरूलाई चाहिँ एकदमै हाई लेभलमा पुर्याउने चिजहरू हुन्। त्यस कारणले गर्दाखेरि एउटैलाई भन्दाखेरि त मुस्किल हुन्छ, तर एउटा के म दिन सक्छु एउटा आइडिया भन्दाखेरि लेट 70sसम्मको संसारभरिका पुस्तकहरू जुन जुन भाषा आफूलाई आउँछ त्यो भाषाका फिक्सनहरू कसैले पढ्यो भने एकदम भयङ्कर फाइदामा रहन्छ। नन फिक्सन त त्यस्ता किताबहरू धेरै छन्, तर अहिले ठ्याक्कै सम्झिनु पर्दाखेरि के अरे युवल नोआ हरारीको चाहिँ नि सेपियन्स होइन र त्यसको सिरिजमा निस्केको सबै किताबहरू त्यो चाहिँ नि एकदमै मलाई बहुत आनन्द लागेको लेटली पढेकोमा चाहिँ नि। यसले के गर्छ भन्दाखेरि मानव मतलब वंश चाहिँ नि मतलब यो एन्थ्रोपोलोजीको बारेमा चाहिँ नि एकदम डिटेलमा होइन, मेरो विचारमा उनले सैकडौँ किताब पढे होलान्, त्यसबाट चाहिँ मतलब एउटा जिस्ट निकालिएको छ। र मलाई सबभन्दा मन परेको के छ भन्दाखेरि म मानिसहरूलाई चाहिँ एकदम के भन्छ सबैलाई प्रेम गर्ने मान्छे र विभेद नरुचाउने मान्छे। त्यो किताबले मलाई एकदमै प्रभाव पारेको कुरा चाहिँ के भन्दाखेरि हामी सबै चाहे जुनसुकै जातिका हौँ, जुनसुकै देशका हौँ, हामी चाहिँ नि हाम्रो रुट चाहिँ नि अफ्रिकाबाट आएको हो होइन, र हामी सबैजनाको आमा र बुवा चाहिँ नि पहिला सुरुमा एउटै हुनुहुन्थ्यो। त्यसले मलाई एकदम प्रभाव पारेको। अब म त्यो अनुवाददेखि लिएर अरू आफ्नो क्रिएटिभ राइटिङहरूमा चाहिँ एकदम व्यस्त हुने कारणले गर्दाखेरि अहिले लेटली मैले पढ्नु पाएको छैन किताबहरू। तर नेक्सस चाहिँ त्यही हरारीकै नेक्सस चाहिँ नि पढ्न मन छ। म अब के भन्ने, अब त्यो कसैको प्रशंसक भइसकेपछि अब उसले लेखेको त्यो सब चिजहरू नपढिकन बस्न सकिँदैन, कारण त्यही नै हो। मलाई त अब त्यस्तो यस्तो छ, म कसैले सुनेर अथवा रिकमेन्ड गरेर मैले बिरलै किताबहरू किनेको छु अथवा पढेको छु। मेरो आफ्नो चोइस हुन्छ होइन। जस्तो हलिउडमा चाहिँ नि के अरे के भन्छ 20th century फक्सले होइन प्यारामाउन्ट पिक्चर्सले फिल्म बनाएको छ भनेपछि सिधै हेर्ने हो, राम्रो नराम्रोको कुरै छैन होइन। त्यस्तै सर्टेन के अरे राइटरहरू भनौँ न, जस्तो बिपीको कुनै किताब पायो होइन सिधै किनेर पढ्ने हो।
होइन? त्यस कारणले गर्दाखेरि अब हरारीको किताब हो, त्यही भएर किन्नेवाला छु। नयाँ पुस्तालाई मैले सिफारिस गर्ने किताबहरू चाहिँ के छ भन्दाखेरि गुड बुकको खोजीमा रहनुहोस्, होइन? एउटा किताब पढिसकेपछि तपाईँ आफैलाई के थाहा हुन्छ भन्दाखेरि तपाईँमा त्यो तपाईँको सोच्ने तरिकादेखि लिएर तपाईँले हेर्ने तपाईँको पर्सपेक्टिभदेखि लिएर सबै कुराको चाहिँ आनका तान फरक आएको हुन्छ भने तपाईँले थाहा पाइ नै हाल्नुहुन्छ है। र लेखकले कल्पना गरेको संसार कस्तो छ, होइन, त्यो बुझ्दाखेरि एउटा मान्छे चाहिँ नि निश्चित रूपमा ज्ञानी हुन्छ। त्यस कारणले गर्दा पढ्नु चाहिँ पर्छ, टेक्स्ट बुक पढ्नै पर्यो। त्यो बाहेक चाहिँ नि fiction, non fiction, brief history of the world, त्यसपछि आफ्नो परिवेशको, आफ्नो आफ्नो देशको बारेमा चाहिँ नि आर्थिक, सामाजिक, राजनैतिक, वाटएभर, त्यो सबै चिजको चाहिँ मतलब बेसिक नलेजहरू त्यो चाहिँ राख्नुपर्छ। चाहे तपाईँ राइटर बन्नुहोस् पछि गएर, या कुनै इन्टरप्रेनर बन्नुहोस्, होइन, या कुनै अभियन्ता बन्नुहोस्, पुस्तकले तपाईँलाई सघाउनेछ जहिले पनि। अब किशोरावस्थामा मैले पढेको किताब चाहिँ अहिले ठ्याक्कै मलाई याद आउँदाखेरि निकोलाई आस्त्रोभस्की भन्ने रसियन राइटर हुनुहुन्थ्यो। उहाँको चाहिँ How the Steel Was Tempered भनेर भन्ने किताब, त्यसलाई चाहिँ अग्निदीक्षा भनेर नेपालीमा ट्रान्सलेट भएको छ। सम्भवतः त्यो ट्रान्सलेसन राजेन्द्र मास्के अथवा कृष्ण प्रकाश श्रेष्ठ दुईमध्ये एकजनाले गर्नुभएको हो, होइन? त्यो चाहिँ नि त्यो किताबले के भन्छ भन्दाखेरि त्यो किताब पढिसकेपछि I think I was 16 in that time, म 16 वर्षको थिएँ। अनि जीवन भनेको चाहिँ कस्तो भन्दाखेरि कुनै पनि कष्ट आउँदाखेरि, कुनै पनि दुःख आउँदाखेरि विचलित हुनु हुँदैन र त्यो कष्टलाई, त्यो दुःखलाई फेरि दोहोरिएर आउँदैन भनेर त्यो कष्ट र दुःखलाई सेलिब्रेट गर्न सिक्नुपर्छ। तर त्यसको लागि साधना चाहिन्छ, एकैचोटिमा हुँदैन, होइन? त्यो कुरा सिकायो। र चाहिँ नि डेथ बेडमा जाँदाखेरि कोही पनि मान्छे अब प्याट्टै मऱ्यो भने त अब कुरै भएन, तर होइन, डेथ बेडमा जानु पऱ्यो, लामो समयसम्म बेड रिडन भएर मृत्युलाई वरण गर्ने स्थितिमा पुग्नु पऱ्यो भने चाहिँ नि मनमा के आओस्, त्यो मान्छेको, त्यो बेड रिडन मान्छेको चाहिँ नि दिमागमा के आओस् भन्दाखेरि मैले लाइफमा कसैलाई चित्त दुखाएको छैन, कसैलाई नराम्रो गरेको छैन र कसैको अहित गर्ने काम मैले गरेको छैन भन्ने त्यो किसिमको भाव चाहिँ त्यो मान्छेभित्र आओस्। हामी बाँच्नु त्यसरी पर्छ। जीवनको डोरी कुन बेला, कहिले, कसरी चुनिन्छ कसैलाई थाहा छैन। यही कुराले म एकदमै अहिलेसम्म पनि एकदम अब सम्झिँदाखेरि पनि भावविह्वल हुन्छु म एकदमै। गर्छु यो पुस्तक पनि, संसारभरिका असल पुस्तकहरू पनि। खालि एउटै कुरा छ, नराम्रो पुस्तकबाट बच्नु होला। तर नराम्रो पुस्तक कुन हो भनेर भन्ने कुरा म तपाईँलाई सजेस्ट गर्न सक्दिनँ यहाँनिर। त्यो तपाईँको इन्ट्युसनले भन्ने हो। When you start reading तपाईँ आफूलाई थाहा हुन्छ, केही चिज हेर्ने बित्तिकै तपाईँलाई एउटा इन्ट्युसन जाग्छ कि ओह, यो चाहिँ पढ्छु भनेर।